अन्धकारमय जीवनमा जसको स्पर्शद्वारा ज्योतिर्मय ज्ञान, प्रकाशमय ज्ञानको प्रादुर्भाव हुन्छ, त्यस्तो प्रकाशमय ज्योतिर्मय ज्ञानको प्रादुर्भाव गराउने त्यो तत्त्वलाई गुरु भनिन्छ। त्यसै कारण यहाँ सूतजी महामुनि पनि आफ्नो गुरुदेवको स्मरण गर्नुहुन्छ। गुरु परम्पराया, गुरुको परम्परा छ, गुरु बिना केही हुँदै हुँदैन संसारमा। त यहाँ सूतजी महाराजले गुरुको स्तुति गर्नुभयो हिजो। नारायण नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य, नारायणलाई नमस्कार गरेर, देवीलाई नमस्कार गरेर, आफ्ना गुरुदेवलाई नमस्कार गरेर, सबैलाई ढोग निवेदन गरेर सूतजी महाराजले बताउनुभयो, मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलः। त हिजो सोधेको प्रश्नलाई सूतजीले यहाँ सम्बोधन गर्नुभयो, हे महाराज, हजुरले जुन प्रश्न गर्नुभयो, भगवानलाई सबैभन्दा छिटो प्राप्ति गर्ने सरल उपाय के हो संसारमा? किनभने संसारका प्राणीहरू तपाईँ हामी त तप गर्न सक्दैनौँ, ओडारमा गुफामा बसेर तपनिष्ठ बन्न सक्दैनौँ, यज्ञ यज्ञादि कर्महरू गर्न सक्दैनौँ, हामीसँग समय छोटो छ, शरीर कच्चा छ। त त्यस्तो अवस्थामा संसारमा ईश्वरलाई सबैभन्दा छिटो गरी प्राप्ति गर्ने साधन के हो भनेर प्रश्न गर्नुभएको थियो। त यो प्रश्नको जवाब दिँदै सूतजी महाराज भन्नुहुन्छ, भवद्भिर्लोकमङ्गलम। किनभने यो लोकको मङ्गलकारी प्रश्न गर्नुभएको छ, सबैको लोकलाई, लोकमा भएका सम्पूर्ण प्राणीहरूलाई काम लाग्ने कुरो त भनेर सूतजीले भक्तिको व्याख्या गर्नुभयो। भक्ति गर्नु, शरणागत ईश्वरको निमित्त बन्नु, भगवानकै निमित्त नै सम्पूर्ण आफ्नो जीवनलाई समर्पण गर्ने भाव राख्नु, भक्ति, जसलाई भक्ति भनिन्छ। जहाँ गएर हुन्छ, जसरी हुन्छ, जहाँ बसेर हुन्छ, मन वचन तन चाहिँ ईश्वरमा नै अर्पण गर्नु। ततो भक्ति अधोक्षजे, भक्तिको चरणारविन्दमा, भगवानको चरणारविन्दमा समर्पित भाव गर्नु, भक्ति नै सर्वोपरि साधन हो त भनेर भगवानका विभिन्न रूपहरूको अवतारहरूको वर्णन गर्नुहुन्छ। भगवानले जीवनमा संसारमा अनेक अनेक प्रकारका रूपहरू धारण गर्नुभयो, अवतारहरू लिनुभयो। 24 अवतार मात्रै होइन, 10 अवतार मात्रै होइन, असङ्ख्य असङ्ख्य अवतारहरू रूपहरू धारण गर्नुभयो जगतलाई पालन गर्न, सृष्टि गर्नको लागि। त यही भक्तिको माध्यमद्वारा भगवानमा नै सबै कुरा समर्पित भाव राख्नको निमित्त नै त नारदजी ब्रह्माजीका मानसिक पुत्रको रूपमा प्रकट भएका नारदजीले पनि वेदव्यासीलाई त्यो शिक्षा दिनुभयो। हे वेदव्यासी, मान्छेको मनलाई यदि प्रसन्न गर्नु छ, स्थिर गर्नु छ भने भगवानको भक्ति गर्नुपर्छ।